सो हेलो एभ्रिवान, आज चाहिँ हामी इलेक्ट्रोन च्याप्टरबाट एउटा सर्ट एन्सर क्वेसन गर्न गइरहेको छौँ। सो यो क्वेसनमा चाहिँ हामीलाई एउटा फिगर दिएको छ, जसमा भनेको छ हामीलाई फर्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि find the expression for a charge of an oil drop of radius r moving with constant velocity v in downward direction using a free body diagram भनेको छ है त। कन्सटेन्ट भेलोसिटी भीले डाउनवर्ड मुभ गरिरहेछ भनेको छ। सो हामीलाई फ्री बडी डायग्राम बनाउँदाखेरि के छ भन्दाखेरि सुरुमा weight of the drop त अभियसली डाउनवर्ड लागिहाल्छ जहिले, भेलोसिटी डाउनवर्ड छ भनेर दिएको छ। अब माथिपट्टि के लाग्ने हो भन्दा फर्स्ट फोर्स भनेको भिस्कस फोर्स लाग्ने हो। Viscous force always in opposite direction of the velocity लाग्छ है त। सो भिस्कस फोर्स लाग्ने भयो। सेकेन्ड फोर्स कुन लाग्ने भयो? अपथ्रस्ट फोर्स लाग्ने भयो। अपथ्रस्ट फोर्स चाहिँ जहिले माथि लाग्छ, जुनै कन्डिसनमा पनि माथि नै लाग्छ। अब माथिपट्टि अर्को के लाग्ने भयो भन्दाखेरि इलेक्ट्रिक फिल्ड पनि माथिपट्टि एप्लाई गरिएको छ नि त। Electric force, sorry force, electrostatic force पनि माथिपट्टि नै लाग्ने भयो त। सो हामीलाई के भनेको छ भन्दाखेरि डाउनवर्ड मुभ गरेको कन्डिसनमा चाहिँ हामीले यसको चार्जको एक्सप्रेसन फाइन्ड गर्नु भनेको छ। अब हामीलाई यो फ्री बडी डायग्रामबाट के थाहा छ भन्दाखेरि जब इफ हामीले इलेक्ट्रिक फिल्ड एप्लाई गरेको थिएन भने चाहिँ यो फोर्स त आउँदैन थियो है त। सो यस्तो हुँदाखेरि चाहिँ weight is equals to force one भनेको अभियसली भिस्कस फोर्स हो, फोर्स टू भनेको अपथ्रस्ट हो, यो गर्ने हो। अब यो भनेको चाहिँ फोर्स वानको टर्म्समा निकाल्दाखेरि चाहिँ वेट माइनस फोर्स टू हो। यो इक्वेसनबाट चाहिँ यो इक्वेसनलाई सल्भ गर्दै गर्दै गयो भने चाहिँ हाम्रो रेडियसहरूको एक्सप्रेसन निस्किन जान्छ, तर त्यो हामीलाई क्वेसनले सोधेको छैन। सो हामीले नर्मली अब भिस्कस फोर्सको फर्मुला हामीलाई थाहा छ। यो चाहिँ केबाट आएको? स्टोक्स रिलेसन भनिन्छ, स्टोक्स ल भनिन्छ। स्टोक्स लबाट, स्टोक्स लले के भन्छ भन्दाखेरि एउटा कुनै बडी, राउन्ड बडी भिस्कस मिडियममा इफ फल गरिरहेछ भने with the terminal velocity v, यसले चाहिँ भिस्कस फोर्स कति यसमा चाहिँ भिस्कस फोर्स कति एक्ट गर्छ भन्दाखेरि 6 pi eta R V act गर्छ। भी भनेको टर्मिनल भेलोसिटी भइहाल्यो, आर भनेको radius of the spherical object, अनि यो इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी भइहाल्यो। हो, यति फोर्स चाहिँ भिस्कस फोर्स चाहिँ त्यसमाथि एक्ट गर्छ भनेर स्टोक्स लले भनेको। सो यो रिलेसन युज गर्दाखेरि चाहिँ अब जब इलेक्ट्रिक फिल्ड एप्लाई गरिन्छ तब हाम्रो के हुन्छ भन्दाखेरि वेट एफ वान न्यू नयाँ आउँछ नि त अब त, किनभने नयाँ viscous force use viscous force introduce हुन्छ, किनभने टर्मिनल भेलोसिटी चेन्ज हुन्छ हाम्रो है त। टर्मिनल भेलोसिटी चेन्ज भइसकेपछि हाम्रो अब एफ टू भनेको अपथ्रस्ट जहिले पनि सेम हुन्छ, if body same छ भने अपथ्रस्ट सेमै लाग्ने भयो नि त। अब फोर्स इलेक्ट्रिक फोर्स त आइहाल्ने भयो। अब वेट माइनस एफ टू हामीले अघि निकालेको थियौँ, वेट माइनस एफ टू भनेको एफ वान हो। एफ वान कतिखेरको? जब हाम्रो इलेक्ट्रिक फिल्ड एप्लाई गरेको थिएन हो त्यतिखेरको हामीले एफ वान यहाँ सब्सटिट्युट गऱ्यौँ। अब यो राइटको इक्वेसन त same as it is it. अनि त्यस पछाडि अब एफ वान पुरानो भयो भने टर्मिनल भेलोसिटी पनि पुरानो हुने भयो नि त यहाँ भी वान। सो यो रिलेसन यसमा आउने भयो। अब एफ वान न्यू भनेको त टर्मिनल भेलोसिटी नयाँ भेलोसिटी भी टू हालिदिउँ, भी वान भनेको old terminal velocity, V two भनेको न्यू टर्मिनल भेलोसिटी। अब इक्यू भनेको चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स हो क्या, फोर्स हो। अब यो चाहिँ हाम्रो इलेक्ट्रोस्ट्याटिक च्याप्टरबाट थाहा भइहाल्छ हामीले, F is equals to EQ भनेर हामीले पढेकै हो है त। सो यो यहाँ सब्सटिट्युट गरेको, यो किन गरेको भन्दा हामीलाई अब चार्जको एक्सप्रेसन निकाल्नको लागि त चार्ज त हुनु पऱ्यो नि त। सो चार्जको एक्सप्रेसन यहाँबाट निस्किन्छ भन्ने हो क्या। अब हामीले यसलाई उता लगेर कमन तानिदिउँ है त। अब हामीलाई यहाँ के चाहियो त? रेडियस पनि त हामीलाई अननोन छ नि त। रेडियसको इक्वेसन चाहिँ अघि मैले भने नि फर्स्ट इक्वेसनलाई सल्भ गर्दै जाँदाखेरि रेडियसको इक्वेसन चाहिँ आउँछ कि। रेडियसको हाम्रो रिलेसन चाहिँ यहाँबाट निकाल्दाखेरि चाहिँ रेडियसको रिलेसन के आउँछ भन्दाखेरि यहाँबाट रेडियसको इक्वेसन निकाल्दाखेरि चाहिँ यो रिलेसन आउन जान्छ क्या। सो रेडियस चाहिँ rho 9 eta V one, V one भनेको हाम्रो अब इनिसियली जब इलेक्ट्रिक फिल्ड एप्लाई गरिएको थिएन त्यतिखेरको टर्मिनल भेलोसिटी हो टु जी, अनि रो भनेको चाहिँ हाम्रो डेन्सिटी अफ ड्रप हो, अनि सिग्मा भनेको चाहिँ डेन्सिटी अफ एयर हो। सो यो आरको रिलेसन यहाँबाट आयो, यो आरको रिलेसनलाई यहाँ हामीले सब्सटिट्युट गरिदियौँ भनेपछि क्यूको रिलेसन हाम्रो क्यूको एक्सप्रेसन आउँछ कि, टोटल एक्सप्रेसन आउँछ कि। सो यही त निकाल्नु भनेको हामीलाई क्वेसनले हो यो। अब सिमिलरली हामीलाई फेरि त्यही के चार्ज निकाल्नु भनेको छ, तर यतिखेर चाहिँ हाम्रो इलेक्ट्रिक फोर्स चाहिँ डोमिनेन्ट छ क्या ओभर वेट, वेटमा डोमिनेट गरेर हाम्रो ड्रप चाहिँ माथि मुभ गर्न थाल्छ कि। ड्रप माथि मुभ गर्दाखेरि भेलोसिटीको डिरेक्सन चेन्ज हुने हो नि त। भेलोसिटी उता माथि राख्दाखेरि भिस्कस फोर्स मुनि लाग्ने भयो कि। अब हाम्रो भिस्कस फोर्स मुनि नै आउने भयो। भिस्कस फोर्स मुनि आएपछि अब फेरि अहिलेकै रिलेसन सिमिलरली अहिलेकै जसरी गर्ने, वेट माइनस एफ टू है त। वेट माइनस एफ टू भनेको एफ वान ओल्ड आइहाल्यो।
सरी, यहाँनिर एफ वान हुन्छ है त, यहाँ एफ वान हुन्छ। किन भन्दाखेरि हाम्रो एफ वान त सेम F1 viscous force हो नि त, अनि एफ टू भनेको चाहिँ हाम्रो अपथ्रस्ट माथि लाग्ने भएर अपथ्रस्ट जहिले अपोजिट डिरेक्सनमा लाग्छ वेटभन्दा। सो यतापट्टि लाग्दाखेरि हाम्रो वेट माइनस एफ टू भनेको कति हुने भयो? एफ वान ओल्ड हुने भयो। एफ वान ओल्ड भनेको हाम्रो जब इलेक्ट्रिक फिल्ड एप्लाई नगरेको बेलाको भिस्कस फोर्स हो। फेरि यही हाम्रो एक्सप्रेसनहरू आउनु थाल्छ। यसमा चाहिँ सिम्पली डिफ्रेन्ट के आउँछ भन्दाखेरि V1 plus V2 आउँछ। माथिकोमा V1 minus V2 थियो, यसमा चाहिँ V1 plus V2 आउँछ। किन भन्दाखेरि हाम्रो भेलोसिटीको डिरेक्सनै अपोजिट छ नि त। तर डिराइभ चाहिँ गरेर देखाउनुपर्छ, यति डिराइभ गरेर देखाउने हो। अब हामीलाई सी नम्बर क्वेसनमा के सोधेको छ भन्दाखेरि, अब हामीले के सोधेको छ, determine the electric field supplied when the electric force applied between the two horizontal plane just balances the oil drop भनेको छ, with 4 electron attached to it and mass of the oil drop 1.3 into 10 to the power 14 kg दिएको छ। हामीलाई के दिएको छ? मास कति दिएको छ? 1.3 into 10 to the power 14 minus 14 kg दिएको छ। अनि अर्को के को इन्फर्मेसन दिएको छ हामीलाई? चारवटा इलेक्ट्रोन एट्याच छ भन्ने दिएको छ है त। कन्डिसन के छ भन्दाखेरि इलेक्ट्रिक फोर्सले हामीलाई के छ, वेटलाई ब्यालेन्स गरेको छ भनेको छ है त। अब यति गर्दाखेरि यो is equals to यो त हुनु पऱ्यो नि त, weight is equals to force. अब यो स्टेसनरी हुन्छ नि त, यो स्टेसनरी भएकोले यहाँ भिस्कस फोर्स पनि लागेन, अपथ्रस्ट पनि लागेन। अपथ्रस्ट नलागेपछि त यो गर्ने भयो, वेट भनेको MG is equals to EQ हुने भयो। अब हामीलाई के निकाल्नु भनेको छ? इलेक्ट्रिक फिल्ड निकाल्नु भनेको छ। क्यू भनेको चाहिँ हाम्रो के हुने भयो त? चारवटा इलेक्ट्रोनिक चार्जको इक्वल हो नि त, किनभने चारवटा इलेक्ट्रोनले चारवटा इलेक्ट्रोनिक चार्ज क्यारी गर्छ। अब मास भनेको हाम्रो कति दिएको छ? मास हामीले दिएको छ 1.3 into 10 to power minus 14 दिएको छ। जी हामीले निकाल्नु 10, ई हामीले निकाल्नु छ 4। अब हामीले 4 into 1.6 into 10 to power minus 19 हो। हो, यसरी गर्दाखेरि इको भ्यालु कति आउँछ भन्दाखेरि 13 into 10 to power minus 14 आयो यतापट्टि, 10ले यसलाई मल्टिप्लाई गर्दा। अब यसलाई सबलाई मूल्य हेर्दाखेरि 4 into 1.6 into 10 to power minus 19 आयो। अब यी कति आउँछ भन्दाखेरि यसलाई क्यालकुलेट गरेर हेरौँ। 13 divided by 4 divided by 1.6 गर्दाखेरि 2.03 आयो इन्टु यसलाई माथि लाँदाखेरि कति हुन्छ? 10 टु पावर 5 हुने हो नि त, इन्टु 10 टु the power 5 गर्दाखेरि 203125 के आउने भयो? भोल्ट पर मिटर आउने भयो है त। सो हाम्रो एन्सर कति छ? 2 into 10 to power 5 रहेछ। हामीले यसमा लेखिदिउँ, यतिकै लेख्दा पनि भइहाल्छ। यतिकै लेख्दा 2 into 10 to power 5 volt per meter हो। यसरी हाम्रो इलेक्ट्रिक फिल्ड पनि निकाल्न मिल्छ है त। सो if any confusion छ भने कमेन्ट सेक्सनमा भनिदिनु होला। Thank you.